यदि वार्तामा बसेर समाधान निस्किँदैन भने आम जनता योभन्दा आक्रोशित पनि हुन सक्छ। राम कटेल र चाहिँ कुञ्जना घिमिरेलाई सुरक्षित राखिकन हामीले यो रङ्गशाला बनाउँछौँ, बनाउनुपर्छ र बन्नुपर्छ। यो बाटो पनि हामीलाई निकास चाहिन्छ।
5 धुर 7 धुर किनेर बसेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ सुकुम्बासी हुने स्थिति आयो। त्यो कारणले चाहिँ पटक पटक पहल गर्दाखेरि पनि तपाईँको नभएको अवस्थामा गर्दा तपाईँको यहाँका
हामीलाई अन्तर्राष्ट्रिय रङ्गशाला, क्रिकेट रङ्गशाला पनि चाहिन्छ र यो रङ्गशालाको साथसाथै हामी कुनै यो एक भेगको जुन अहिले आन्दोलित जनता भनौँ, अब जनताको यो भेग छ नि, यो जुन आक्रोशित जनताहरू जसले जो डोजर लगायो उसलाई चाहिँ त्यो निकास पनि चाहिन्छ, बाटो पनि चाहिन्छ, रङ्गशाला पनि चाहिन्छ।
चाहिन्छ स्थानीयवासीहरू चाहिँ आक्रोशित भएर चाहिँ तपाईँको यो भत्काउनलाई बाध्य भएको अवस्था छ यहाँ।
सकारात्मक सन्देश फैलाउनु पर्यो। कसैको आवेगमा, कसैले व्यक्तिगत हुन्डीको आधारमा कसैलाई आक्षेप लगाएर, आरोप लगाएर फलानुले यस्तो गर्यो उस्तो गर्यो भन्ने होइन कि त्यो कुरा के हो सत्य तथ्य प्रमाणित तपाईँहरूले गर्नुपर्छ, पत्रकारहरूले गर्नु पर्यो। विकासको नाममा निकास नदिने कुनै पनि विकासको काम छैन।
स्थानीय विकास
प्रेस विज्ञप्ति निस्किसके तपाईँले अब आज हामीले सबै कुराहरू मिडिया मार्फत सबै कुरो जानकारी गराइसके। यो कुरो चाहिँ हजुरले भोलि पक्का सुन्न पाउनुहुन्छ। पटक पटक तपाईँको अब क्याम्पस गइयो, तपाईँको अब क्याम्पसले अब जग्गा मात्रै हाम्रो हो, अब यसको चाहिँ यो सम्पत्तिको संरक्षणकर्ता चाहिँ सबै महानगर नै हो।
स्थानीयवासीले खुसी मनाउनु भएको छैन?
एकदमै खुसीको विषय छ यो।
खुसीको सँगसँगै चारैतिर दुःखको कुरा सुन्न परेको छ र आज हाम्रो धुर्मुसजी र सुन्तलीजी रुँदै हुनुहुन्छ। के उहाँहरूको रुवाईमा स्थानीय व्यक्तिको रुवाई चाहिँ छैन त?
छ किन नहुनु, त्यो स्वयं भइहाल्छ नि, स्वतः हुन्छ त्यो।
तर यहाँ चाहिँ यो राष्ट्र निर्माण गर्ने क्रममा जो स्थानीय व्यक्तिहरूको एउटा जनचासो र गुनासो यहाँहरू समक्ष म केही सोध्न चाहन्छु। झन्डै 3 दिन अगाडि यो रङ्गशालामा 20 बिघाको लागि संरक्षणको लागि यो रङ्गशालालाई घेर्नको लागि बनाइएको लगाइएको पर्खाल भत्काइएको छ। मैले हेर्दाखेरि सरसर्ती हेर्दा यो जस्ता चाहिँ अगाडि पछाडि मात्रै रहेछ, बिचमा त त्यति देखिएन, यो तारबार मात्रै रहेछ। अनि यो भत्काउनुको कारण चाहिँ के हो?
यो तपाईँको पटक पटक तपाईँको यो पहिलो कुरो त यो बाटोको समस्याको कारण हो। अब बाटो चाहिँ यो निकासको कुरो चाहिँ यो पुरानै इस्यु रहिराखेको अवस्था हो यहाँ। तपाईँको हामीले चाहिँ तपाईँको योभन्दा 3 महिना पहिल्यै चाहिँ यो साइडमा चाहिँ तपाईँको बाउन्ड्रीकरणलाई यहाँका स्थानीयवासीहरूले चाहिँ रोकेको अवस्था हो।
होइन सिधो
अब पटक पटक तपाईँको अब क्याम्पस गइयो, तपाईँको अब क्याम्पसले अब जग्गा मात्रै हाम्रो हो, अब यसको चाहिँ यो सम्पत्तिको संरक्षणकर्ता चाहिँ सबै महानगर नै हो, अब उहाँ जानुपर्छ हजुरहरू भनेपछि हामीले त्यहाँ पनि लगेर गएर गर्नुपर्ने कामहरू सबै कुरो गरिसक्यो। तपाईँको मौखिकदेखि लिएर लिखित तपाईँको वडा अध्यक्षको नेतृत्वमा चाहिँ गएर पनि हामीले बुझाउनु पर्ने कागजपत्र सबै कुरो बुझाइयो, तर त्यहाँबाट केही सुनाइको अवस्था आएन। तपाईँको अहिले हामीले सुन्नमा तपाईँको यो बाटो चाहिँ 31 मिटरको हुने रे, अब उसले चाहिँ छोड्ने अवस्था नभएपछि तपाईँको अहिले हालको बाटो यो तपाईँको जम्मा 7 मिटरको बाटो छ। भोलि 24 मिटर चाहिँ तपाईँको उता पेलिदिँदाखेरि धेरै मानिसहरू चाहिँ तपाईँको रोडमा आउने स्थिति भयो। 10 धुर 5 धुर 7 धुर किनेर बसेका मान्छेहरू चाहिँ तपाईँको चाहिँ सुकुम्बासी हुने स्थिति आयो। त्यो कारणले चाहिँ पटक पटक पहल गर्दाखेरि पनि तपाईँको नभएको अवस्थामा गर्दा तपाईँको यहाँका स्थानीयवासीहरू चाहिँ आक्रोशित भएर चाहिँ तपाईँको यो भत्काउनलाई बाध्य भएको अवस्था छ यहाँ।
यो भत्काइयो, तर यसको निकास चाहिँ खोज्नु भएको छ कि छैन?
निकास अब सबै माथि निकायले नै गर्ने निकास हो। त्यो निकास त अब निकाय भइदिएको भए त अब हिजो नै दिने थियो होला। अब निकास अब त्यो अटोमेटिक निस्किन्छ भन्ने हाम्रो चाहना हो।
निकास चाहिँ के हुनु पर्यो?
निकास अब तपाईँको समझदारी हुनु पर्यो। यहाँबाट तपाईँको उता रामपुर बजारसम्मको हाम्रो यो फाउन्डेसनको लागि मात्रै होइन, रामपुर बजार छिचल्ने, यहाँबाट तपाईँको उता सानोगढी तपाईँको उहाँ खोला नारायणीको ऊ चाहिँ छिचल्ने चाहिँ हाम्रो एउटा भिजन हो।
त्यो भिजन अनुसार चाहिँ उहाँहरू पनि एउटा वार्तामा आएर समझदारीको बाटोमा चाहिँ हिँडिदिन पर्ने अवस्था हो अहिले।
अनि मैले सुने अनुसार हाम्रो धुर्मुसजीले भन्नुभयो अनुसार पटक पटक चाहिँ यहाँ चाहिँ मिटिङ गरेर छलफल गरिएको छ, पछि चाहिँ निर्णय गराउन भन्ने खालको कुरा गर्नुभएको छ भनेर मैले सुन्दै थिएँ। अनि सँगसँगै यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसलाई चाहिँ कागजी रूपमा सबै सरकारी र निकाय र स्थानीय निकाय र सम्बन्धित पक्ष बसेर हस्ताक्षर नगरीसम्म किन यो तपाईँहरूले बनाउनलाई अनुमति दिनुभयो?
हजुर, अब त्यो बेलामा तपाईँको त्यस्तै थियो अवस्था। तपाईँको यहाँ खासै अब बन्छ बन्दैन भन्ने तपाईँको त्यो अवस्था थियो सबैजनाको। यो यहाँको स्थानीयको मात्रै होइन, तपाईँको पुरै नेपाल अधिराज्यकै तपाईँको जनताहरूको चाहिँ बन्छ कि बन्दैन भन्ने त्यो अवस्था थियो। भोलि बिस्तारै बन्दै जाने क्रममा तपाईँको अब बन्ने नै भइसकेपछि मान्छेले चाहिँ अब यो तपाईँको बाटोको इस्यु त पुरानो इस्यु थियो, पहिलेबाट खोल्ने योजना हो तपाईँको। अब यो बाटोको निकास चाहिँ हुनुपर्छ है। र भोलि तपाईँको फाउन्डेसनलाई पनि 31 मिटरको चाहिँ यो प्रसङ्ग निस्केको कारणले गर्दा भोलि तपाईँको पब्लिकहरू चाहिँ रोडमा आउने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ यो 81 हुन आएको हो यो मामला।
मिडियाले चाहिँ के भनिराखेको छ भने यो चाहिँ बाहिरको मान्छेले भत्काएको, हामीलाई स्थानीय थाहा छैन। म कतिजनासँग भेटघाट गरेँ यहाँ आएर, सबैजनाले खुलेर कुरै गर्न सकिएको छैन।
हजुर हजुर
अनि यसको कारण चाहिँ के होला म पनि बुझ्न सकिएन होइन।
हजुर।
तर स्थानीय व्यक्तिहरूले चाहिँ यो रङ्गशाला भइदियो भने यहाँको लागि धेरै ठुलो राम्रो कुरा हो। तर स्थानीय व्यक्तिको उपलब्धि चाहिँ के हुन्छ? स्थानीय व्यक्तिलाई नाम मात्रै चाहियो कि अरू केही पनि चाहियो?
अब तपाईँको भन्दा मिडिया मार्फत तपाईँको कहाँको मान्छे हो, के हो, कसो हो भन्ने कुराहरू आएको छ। प्रकाश कडेल भन्ने मान्छे तपाईँको हामी सबैले चाहिँ चिनिराखेको मान्छे हो, हाम्रै दाजुभाइ हो, यहीँको स्थानीय मान्छे हो।
हजुर,
तपाईँको यो मिडिया मार्फत चाहिँ मैले यो कुरो पनि जानकारी गराउन चाहन्छु कि यो नचाहिँदा कुराहरू चाहिँ तपाईँको बाहिर पुर्याउने काम चाहिँ नगरियोस्। यहाँ चाहिँ
आज धुर्मुसजीले तपाईँहरूसँग चाहिँ यहाँ स्थानीय व्यक्तिसँग र नगर वडाले चाहिँ समन्वय गरेर छलफल गरेको छ कि छैन?
त्यो पनि छैन, अहिलेसम्म त्यो अवस्थै छैन,
त्यो अवस्था छैन। अनि स्थानीय व्यक्तिहरूसँग अहिले पनि सरकार राखेको छैन।
छैन छैन। अहिले तपाईँको अस्ति एक चरण वार्ता धुर्मुस सरसँग हामी बसेकै अवस्था हो। त्यो बेलामा उहाँको भनाइअनुसार तपाईँको यहाँबाट यो अहिले यो भत्काइएको बारबाट 10 मिटर चाहिँ छोडेर चाहिँ यो सिर्जनाहरू तय गरेको अवस्था हजुरहरूले देखि नै राख्नु भएको छ। उहाँको भिजन अनुसार तपाईँको डिपिआर तयार गर्नलाई चाहिँ 10 मिटर छोडेर चाहिँ डिपिआर तयार गर्ने भनेर उहाँले चाहिँ त्यसरी सल्लाह दिनुभएको कुरो उहाँबाट बुझ्न आयो।
अब तपाईँहरूले प्रकाशजीलाई चाहिँ अहिले थुनिराखेको अवस्था, 18 जना थुनिराखेको अवस्था, तपाईँहरूले मिडिया बोलाएर यो चाहिँ हामी सबैको हाम्रो गुनासो हो, प्रकाशजीले गरेको उहाँले मात्रै गरेको होइन, हामी सबैको सहभागिता छ भनेर एउटा प्रेस विज्ञप्ति किन ननिकाल्नु भयो त तपाईँ?
हजुर हजुर। तपाईँको प्रेस विज्ञप्ति निस्किसके तपाईँले अब आज हामीले सबै कुराहरू मिडिया मार्फत सबै कुरो जानकारी गराइसके। यो कुरो चाहिँ हजुरले भोलि पक्का सुन्न पाउनुहुन्छ, त्यसमा निर्धक्क हुनुहोस् हजुर।
अब बाँकी जनसमुदायको चाहना चाहिँ धुर्मुस र सुन्तलीजीले के गरिदिनु भयो भने र सरकारी निकायबाट के गरिदिनु भयो भने यो समाधान हुन्छ भन्ने जस्तो लाग्छ।
अब सरकारी निकायले गर्नुपर्ने कुरो तपाईँको अब यो धुर्मुस सरको भनाइअनुसार तपाईँको यो जग्गा सीमित जग्गा देखियो, यसमा तपाईँको दिन सक्ने अवस्था भएन। अब सरकार पक्षले गर्ने भनेको तपाईँको यहाँ जे जति तपाईँको बाटोमा जान्छ त्यो बाटो चाहिँ मेकअप हुने गरेर चाहिँ त्यो जग्गा चाहिँ मेकअप हुने गरेर उतापट्टि दिनुपर्ने भयो सरकारले तपाईँको। अनि धुर्मुस सुन्तलीले चाहिँ काम भोलिबाटै सुरुवात गर्नुपर्ने अवस्था छ।
तर यो भत्काएकोले त फेरि क्षतिपूर्ति दिनुपर्छ भनिरहेछ नि त,
अब त्यो क्षतिपूर्ति भोलिको कुराकानी हो, अब त्यो समझदारीमा हुने कुराहरू हो त्यो।
किनभने यो चाहिँ राष्ट्रिय सम्पत्तिको रूपमा पहिचान भएको छ। तर हामी पनि राष्ट्रिय मान्छे नै हो, राष्ट्रिय नागरिक हो, हाम्रै पसिना छ, हाम्रै पैसा छ, हाम्रै योगदान छ भने हाम्रो लागि बनाएको हो भने स्थानीय जनतालाई रुवाइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। अब स्थानीय जनतालाई तपाईँको रुवाइराखेको अवस्था देखिए अहिले तपाईँको अब स्थानीय जनताको पनि माग पनि तपाईँको सुनाइ हुन पर्यो कि
स्थानीय जनताको माग पनि चाहिँ सुनवाई हुनुपर्छ, रङ्गशाला पनि बन्नुपर्छ। विकासको नाममा निकास नदिने कुनै पनि विकासको काम छैन,
स्थानीय विकासको नाममा स्थानीय जनतालाई रुवाउन पाएन, होइन त, विस्थापित गर्न पाइएन।
पाइएन पाइएन पाइएन
यहाँ चाहिँ कसैको 10 धुर रहेछ, जस्तै 30 मिटर बाटो गऱ्यो भने त यहाँ त धेरैको घर उड्ने रहेछ।
उन्ने चाहिँ
तर उहाँहरू चाहिँ के भन्नुहुन्छ त अहिले?
उहाँहरू के भन्ने तपाईँको जे जसरी हुन्छ यो बाटोको निकास
यहाँ त क्षतिपूर्ति दियो भने त हामी त भइहाल्छ नि भन्ने खालको कुरा गरेको छ।
होइन होइन, त्यस्तो आएको छैन। तपाईँको जे जसरी हुन्छ बाटो चाहिँ खोल्नै पर्छ।
भन्ने कुराहरू भएको छ।
अब यो 20 बिघाभित्र त बाटो बनाउनु त मिल्दैन होला, बाहिरै बनाउँछ होला।
हजुर हजुर,
यो 20 बिघाले त पुग्दैन, अझ यो भित्र बाटो बनायो भने त झन् पुग्दै पुग्दैन। त्यसमा चाहिँ तपाईँहरूले अब कसरी निकासी दिनुहुन्छ?
ध्यान सरकारको ध्यान आकर्षण हुनु पर्यो नि त्यसमा, के कारणले यत्रो विवाद आएको छ, यो विवाद कसरी टुङ्ग्याउने, के गर्दाखेरि ठिक हुन्छ भन्ने कुरो त सरकारी निकायले टुङ्ग्याउने कुराहरू
राज्यले निकास त दिनु पर्यो नि, राज्यले निकास बिना त कसरी विकास हुन्छ?
त्यसो हो भने तपाईँहरूले जिल्ला प्रशासन कार्यालयमा गएर सिडिओ साहबले के भनिराख्नु भएको छ भने यो भत्काउनेलाई म कुनै हालतमा छोड्ने छैन भन्नुभएको छ।
हो। हजुर,
त्यो स्थितिमा सिडिओ साहबकोमा यो कुरो पुगेको छ कि छैन?
त्यो पुग्छ, अवश्य पुग्छ, तपाईँको भोलि नै पुग्छ त्यो कुराहरू,
किनभने थुन्नु भने त सानो कुरा होइन।
सानो कुरा होइन,
आज प्रकाशजीलाई भोलि केही तलमाथि भयो भने यो गाउँको केही जिम्मेवारी लिन सक्नुहुन्छ?
त्यो सकिँदैन।
अनि कसले जिम्मा लिनु त प्रकाशजीको
तपाईँको निकायले लिने, जसले समाएर लिएर गएको उसले लिन्छ नि।
निकायले? अहिले ठुलो ठुलो घटनाहरू घटिरहेको छ।
हजुर,
त्यो घटना हेर्दाखेरि तपाईँले स्थानीय एकजना व्यक्ति मात्रै अघि बढेको देखियो, तर समाज चाहिँ स्थानीयमै बसिराखेको देखिएको हुनाले म यहाँहरू समक्ष एउटा कुरा जान्न चाहन्छु। अब प्रकाशजीलाई बाहिर ल्याउनको लागि तपाईँहरूको भूमिका के छ?
अब प्रकाशजीलाई तपाईँको बाहिर ल्याउनलाई अब तपाईँको केही क्षणमा नै हामी धुर्मुस सुन्तलीसँग चाहिँ एउटा सहकार्य गर्दैछौँ, एउटा चाहिँ वार्तालाप हुँदैछ हाम्रो। त्यो भइसकेपछि जहाँसम्म लाग्छ भोलिसम्म यो कुराहरू टुङ्गिन्छ।
अनि उहाँहरूले अन्तरा यो चाहिँ स्थानीय व्यक्ति होइन, बाहिरको कोही नचिनेको मान्छे भन्ने कुरा चाहिँ फिर्ता लिनु भएन भने लिनुहुन्छ?
त्यो लिनुहुन्छ उहाँले, उहाँले गल्ती गरेको कुराहरू उहाँले पनि कम्प्रोमाइज गर्नु पर्यो, हामीले
अवश्य सत्य कुराको त भइहाल्छ।
त्यसो भए समाधान चाहिँ धुर्मुसजीसँग बसेपछि मिल्छ।
गल्ती गरेको कुराहरू हजुर त्यो मिल्छ।
त्यसो बाटो
यसमा कुनै कम्प्रोमाइज गर्नुपर्ने कुरा केही पनि छैन।
छैन,
हामीलाई अन्तर्राष्ट्रिय रङ्गशाला, क्रिकेट रङ्गशाला पनि चाहिन्छ र यो रङ्गशालाको साथसाथै हामी कुनै यो एक भेगको जुन अहिले आन्दोलित जनता भनौँ, अब जनताको यो भेग छ नि, यो जुन आक्रोशित जनताहरू जसले जो डोजर लगायो उसलाई चाहिँ त्यो निकास पनि चाहिन्छ, बाटो पनि चाहिन्छ, रङ्गशाला पनि चाहिन्छ।
चाहिन्छ।
रङ्गशाला बन्नको लागि स्थानीय जो आक्रोशित जनता छ उसले संरक्षणमा धुर्मुस सुन्तली जुन सीताराम कटेल र चाहिँ कुञ्जना घिमिरेलाई सुरक्षित राखिकन हामीले यो रङ्गशाला हामीले बनाउँछौँ, बनाउनुपर्छ र बन्नुपर्छ। यो बाटो पनि हामीलाई निकास चाहिन्छ। मात्र हाम्रो माग यति हो, प्रकाश कँडेल अथवा सम्बन्धित उहाँसँग रहनुभएका, जेलमा रहनुभएका जुन अब भनौँ न जसलाई लगेर चाहिँ हाम्रो प्रशासनमा लगेर राखिएको छ, उहाँहरूको माग पनि व्यक्तिगत नितान्त आफ्नो घर आफ्नो जग्गा मोल बढाइ गर्नको लागि होइन, यो आम जनताको माग सम्बोधन गर्नको लागि हो। त्यस कारणले गर्दा आम जनता यदि वार्तामा बसेर समाधान निस्किँदैन भने आम जनता योभन्दा आक्रोशित पनि हुन सक्छ। तर यो रङ्गशाला बन्नुपर्छ, संरक्षित हामी नै गर्छौँ, हामी नै रहनुपर्छ, संरक्षक हामी नै हौँ। र यो रङ्गशाला हाम्रो रङ्गशाला विरोधी यो जनता पनि होइन, प्रकाश कँडेल पनि हुनुहुन्न। र त्यस कारणले गर्दाखेरि यसको चाहिँ अब तपाईँको मिडियाहरूले सकारात्मक सन्देश फैलाउनु पर्यो। कसैको आवेगमा, कसैले व्यक्तिगत हुन्डीको आधारमा कसैलाई चाहिँ आक्षेप लगाएर आरोप लगाएर फलानुले यस्तो गर्यो उस्तो गर्यो भन्ने होइन कि त्यो कुरा के हो सत्य तथ्य प्रमाणित तपाईँहरूले गर्नुपर्छ, पत्रकारहरूले गर्नु पर्यो। अनि आम जनताको माग के हो, अनि त्यसपछि आएर रङ्गशाला बन्दै गर्दाखेरि आम जनताले पाउने के हो, आम जनताले रङ्गशाला दिन सक्ने सहयोग के हो। हामी हिजो चाहिँ धुर्मुस सुन्तलीलाई यही ठाउँमा स्वागत गर्नलाई घडा र माला लिएर चाहिँ उपस्थित हुने आम जनता पनि हामी नै हो। तर आजको दिनमा हामीलाई नै विद्रोही बनाइएको छ। किन बनाइएको छ त भन्दा हामीले यहाँ माग राख्यौँ, केही चिजको केही गर्नुपर्छ, केही हुनुपर्छ भनेरै माग राखिएको हो। हामीले कुनै हाम्रो यहाँ जग्गाको भाउ बढाउनको लागि हामीले यहाँ चाहिँ विकास नहोस्, यो रङ्गशाला रोकेर चाहिँ यो रङ्गशाला अन्त पढाउनुपर्छ भन्नको लागि हामीले कुनै त्यस्तो माग राखेको होइनौँ। यस कारणले गर्दाखेरि सम्बन्धित जो थुना अब जसलाई चाहिँ कारागारमा लगिएको छ, भनौँ अब चाहिँ जिल्ला प्रशासन कार्यालय लगेर राखिएको छ, हामीलाई अहिले एरेस्टेड गरेर राखिएको छ, उहाँहरूलाई पनि सम्बन्धित निकायमा लिएर आएर सम्बन्धित मान्छे जो छ, जो यो घटना बनाउनमा उहाँहरू मात्र दोषी हुनुहुन्न कि यो आक्रोशित बनाउन, यो आक्रोशित भिडलाई नियन्त्रण गर्नको लागि महानगरपालिका, धुर्मुस सुन्तली फाउन्डेसन सबै मिलेर, आम जनता सबै मिलेर यो एक चरण यसको भनौँ न अब निष्कर्षमा पुर्याउने गरी वार्ता बस्नु पर्थ्यो। तर त्यसको हुन नसकेको कारणले गर्दाखेरि।
हुन्छ, तपाईँको लागि धन्यवाद। आमा तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्नु र, रङ्गशाला बनिदिएकै राम्रो छ।
हजुर के भन्नुहुन्छ? दाइ के भन्नुहुन्छ?
हजुर, यो रङ्गशाला नि भन्नुपर्छ, यहाँको बाटोको निकास पनि भन्नुपर्छ, त्यो यहाँको चाहिँ सरकारले त्यो निकास दिनुपर्छ।
यहाँ एकजना 4 नम्बरको व्यक्ति हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ? दुई शब्द तपाईँबाट 1 मिनटमा यो विषयमा, यो भत्किएको समाधान।
के को बारे मतलब वास्तवमा म पनि अब धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको एउटा शुभचिन्तक पनि हो।
अब धेर थोर सहयोग गर्न पनि हामी पनि इच्छुक छौँ। हामी जस्तै नागरिकहरूले सहयोग गरेर नै यो अगाडि बढ्ने कुरामा दुई मत छैन।
अब समाधानको बाटो।
र यहाँको स्थानीयवासीहरूको गुनासो वास्तवमा पिर मर्काकै छ। कोही पनि सडकमा पुग्नुहुन्न। विकास निर्माणको नाम।